असल मान्छे र खराब मान्छे कस्तो हुन्छ, असल मान्छे कस्तो हुन्छ, खराब मान्छे। मैले 12-12 वटा गुण यहाँ कलेक्सन गरेर राखेको छु, तपाईँ यसलाई सुन्नुहोला। असल मान्छे दुःखमा पनि हाँसेर हिँड्छ, अरूको लागि थोरै भए पनि समय दिन्छ, सबैको कल्याण आफ्नो कल्याण सम्झन्छ, कर्मलाई धर्म सम्झन्छ, सबै प्राणीलाई माया गर्छ, गुणको बदलामा गुण दिन कहिल्यै बिर्सँदैन, सत्य बोल्न डराउँदैन, सत्यबाट भाग्दैन, अनुशासन उल्लङ्घन गर्दैन, केही पाउने बित्तिकै सर्वस्व ठान्दैन, चाकरीमा समय खर्च गर्दैन, साना ठुला सबैलाई समान व्यवहार गर्छ, परिश्रममा विश्वास गर्छ। यो चाहिँ के हो भने राम्रो मान्छे, असल मान्छे, त्यस्तो मान्छेमा हुनुपर्ने थोरै सामान्य गुणहरू, सारभूत गुणहरू हुन्। अब यस्तै खराब मान्छे के हुन्छ त? खराब मान्छे त्यो थोरै भन्न गइरहेको छु। अरूको कुरा काट्दा खुसी हुन्छ, कसैले लगाएको गुण चाँडै बिर्सन्छ, अरूको राम्रो कुरो सुन्यो भने निधार खुम्च्याउँछ, जसरी पनि अरूको धन हात लगाउनु पर्छ, अरूलाई समस्या परेको देख्दा आनन्द मान्छ, हरेक कुरा आफ्नै ठान्छ, अरूलाई सिकाउँदा आनन्द मान्छ, कुनै राम्रो अवसर आए सबै लुकाउँछ, सानो समस्यामा पनि आत्तिएर रुन्छ, चिच्याउँछ, सम्बन्ध फाइदाको लागि सीमित गर्छ, आफ्नै कुरामा जिद्दी गर्छ, अरूलाई गन्दैन, आफूलाई सर्वगुण सम्झन्छ मान्छे। यो चाहिँ मान्छेका गुणहरूमा हुने दुईटा पाटा, असल र खराब गुणहरू। तपाईसँग कुन चाहिँ गुण छ भन्नुहोस् त? कुनै एउटा गुण छ कि? कुन चाहिँ पाटाको कुन चाहिँ गुण मिल्यो? तल्लो माथिल्लो यो दुइटै, असल मान्छे खराब मान्छे। तपाईसँग पनि तल्लोमा हुने पनि खराब मान्छेमा हुने गुण पनि पक्कै छ, असल मान्छेमा हुने गुण पनि पक्कै छ। त्यो तपाईँको आफ्नो कुरो हो, आफ्नो गुण हो। यस्ता गुणहरू हरेक मान्छेमा हुन्छन्। धन्यवाद।